स्थानीय तहमा कर्मचारी परिपूर्ति गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशनमा लोकसेवा आयोगले यही जेठ 15 गते विज्ञापन आह्वान गरेको थियो। 9961 कर्मचारीको विज्ञापन आह्वान गर्दा पनि समावेशी प्रणालीलाई अङ्गीकार गर्न नसकेकोमा चौतर्फी विरोध भएको छ। यसै विषयलाई लिएर पटक पटक छलफलमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकले विज्ञापन तत्काल खारेज गर्न सरकारलाई निर्देशन दिएको हो।
स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
प्रदेश 2बाट सुरु भएको लोकसेवा विज्ञापनको विरोध सडक हुँदै संसद र संसदीय समितिसम्म पुगेको हो। संविधानको भावना र मर्म विपरीत विज्ञापन आएको ठहर गर्दै समितिले विज्ञापन खारेज गर्ने निर्देशन दिएको हो। सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग समितिले छलफल गरे लगत्तै विज्ञापन खारेज गर्नुपर्ने निर्णय गरेको हो। समितिले स्थानीय तहको आवश्यकता अनुसार स्थायी पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्न पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गरेको छ।
स्थानीय तहको व्यवस्थापकीय अधिकार धारा 226 मा गाउँसभा र नगरसभाले कानुन बनाउन सक्ने विषय, धारा 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था अन्तर्गत प्रदेश कानुन बमोजिम गाउँपालिका र नगरपालिकाको कर्मचारी व्यवस्थापन हुने।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानको भावना अनुसार नै प्रदेश लोकसेवा आयोग गठन नभएकाले संघीय लोकसेवा आयोग मार्फत स्थानीय तहको कर्मचारी नियुक्तिका लागि विज्ञापन खुलाउन लोकसेवा आयोगलाई आग्रह गरिएको स्पष्टीकरण दिनुभएको थियो।
प्रदेश लोकसेवा आयोग बनि नसकेको स्थिति र प्रदेश लोकसेवा आयोग नबनुन्जेल सङ्घीय लोकसेवा आयोगले नै मागको आधारमा विज्ञापन गरी छनौट गरिदिनु पर्ने व्यवस्था भएको कारणले र लोकसेवा आयोगले विज्ञापन सार्वजनिक गरे हो।
स्थानीय तहमा कर्मचारी भर्ना गर्ने अधिकार प्रदेश लोकसेवा आयोगलाई छ, तर प्रदेश लोकसेवा आयोग नबनेको भन्दै संघीय सरकारले विज्ञापन आह्वान गरेको थियो। संघीय सरकारको यो निर्णयले संघीय सरकारले स्थानीय तहको अधिकार कटौती गर्न खोजेको आरोप लागेको छ। यद्यपि राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन खारेजका लागि सरकारलाई र लोकसेवा आयोगलाई निर्देशन दिए पनि सरकारले यस विषयमा कुनै निर्णय गरेको छैन। विज्ञापनको विषय विवादित हुँदा आवेदन दिएर बसेका हजारौं परीक्षार्थी परीक्षा हुने नहुनेमा ढुक्क हुन सकेका छैनन्।